यहाँहरूलाई म हार्दिक स्वागत गर्दै छलफलमा सृजनात्मक ढङ्गले सहभागिताको लागि विनम्र अनुरोध गर्दछु। एमाले लगायत राजनीतिक पार्टीहरूका महत्त्वपूर्ण नीतिहरूको अध्ययन तथा विश्लेषण, नेपाली कम्युनिस्ट आन्दोलनको समग्र इतिहासको अध्ययन तथा विश्लेषण, समसामयिक विषयहरूमा बहस छलफलहरूको आयोजना आदि यो प्रतिष्ठानले यी विषयमा केन्द्रित भएर आफ्ना गतिविधिहरूलाई अगाडि बढाइरहेको कुरा म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। आजको कार्यक्रममा नेपालको संविधान 2072 को कार्यान्वयनको क्रममा प्राप्त अनुभवमा केन्द्रित छलफलका लागि उपस्थित भएका छौँ। हामीहरू यहाँ जनताका प्रतिनिधिहरूले बनाएको संविधान कार्यान्वयनको लगभग एक दशकको अनुभवको समीक्षा गर्न खोजिरहेका छौँ। अनुभवहरूको लेखाजोखा गर्न हामीले प्रयत्न गरिरहेका छौँ। यसलाई कार्यान्वयन गर्ने क्रममा के कस्ता चुनौतीहरू देखा परिरहेका छन् र अब कसरी अगाडि बढ्नुपर्छ आदि हाम्रा छलफलका विषयहरू बन्नुपर्दछ। जनताका प्रतिनिधिहरूले बनाएको संविधान कार्यान्वयनको 9 वर्षे यात्रा धेरै लामो अवधि त होइन, तर पनि यो संविधानलाई अझ उन्नत बनाउन पछाडि फर्केर हेर्ने बेला भने आएको छ। यसरी पछाडि फर्केर हेर्दा हाम्रा लागि के के उपलब्धिहरू हासिल भए, कमजोरीहरू कहाँ रहे र यसबाट शिक्षा लिँदै कसरी अगाडि बढ्ने भन्ने विषयका लागि महत्त्वपूर्ण आधार प्राप्त हुन्छ भन्ने हामीलाई लागेको छ। आफ्नो संविधान आफैले लेख्ने र त्यही संविधानबाट शासित हुने 2007 सालदेखिको नेपाली जनताको चाहना 2072 सालमा आएर मात्र पुरा भयो। तसर्थ संविधान सभाबाट पारित यो संविधान लोकतान्त्रिक र जनताको संविधान भएकाले यसमा भएका कमजोरीहरूलाई सच्याएर अगाडि बढ्नु संविधानका पक्षधर स्वाभिमानी र सचेत नेपालीहरूको कर्तव्य हो। संविधानले आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने सङ्कल्प गरेको छ। मानव अधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता, निष्पक्ष र सक्षम न्यायपालिका, कानुनी राज्यको अवधारणा लगायत लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्ने सङ्कल्पसहित आएको संविधान जनताको आन्दोलनको महत्त्वपूर्ण ऐतिहासिक उपलब्धिको रूपमा रहेको छ। तत्कालीन अवस्थाको राजनीतिक शक्ति सन्तुलनको दस्तावेजको रूपमा पनि यसलाई हामीले बुझ्नुपर्दछ। यो आफैमा एउटा गतिशील दस्तावेज पनि हो। संविधान हामी सबैलाई थाहा छ, संविधान धार्मिक ग्रन्थहरू जस्तो अपरिवर्तनशील दस्तावेज होइन र हुन सक्दैन। तसर्थ समय समयमा यसका बारे राष्ट्रिय छलफल जारी राख्नु पर्दछ र यसलाई समय सापेक्ष रूपमा समृद्ध बनाउँदै लैजानु पर्दछ। यो 10 वर्षमा हामीले संविधान कार्यान्वयनको सिलसिलामा अनुभव गरेका कुराहरूलाई म उल्लेख गर्न चाहन्छु। सशस्त्र द्वन्द्वलाई शान्ति प्रक्रियाको माध्यमबाट समाधान गर्न यस संविधानले ठुलो सहयोग पुर्याएको छ। संविधान अन्तर्गत सङ्घ, प्रदेश र स्थानीय तहका दुईवटा निर्वाचनहरू सम्पन्न भई ती निकायहरूले संविधान बमोजिमका काम अगाडि बढाइरहेको तथ्य संविधान कार्यान्वयनको महत्त्वपूर्ण पक्ष हो। संविधान कार्यान्वयनका लागि 200 भन्दा बढी कानुनहरू संशोधन वा नयाँ कानुनहरू निर्माण भएका छन्। यस अन्तर्गत 16वटा मौलिक हक कार्यान्वयन सम्बन्धी नयाँ कानुनहरू निर्माण भई कार्यान्वयनमा रहेका छन्। प्रदेश र स्थानीय तहहरूले पनि थुप्रै कानुनहरू निर्माण गरी काम गरिरहेका छन्। सङ्घ, प्रदेश र स्थानीय तहबीचको समन्वय तथा अन्तर्सम्बन्ध सम्बन्धी कानुनको तर्जुमा भई कार्यान्वयनमा आइसकेको छ र यस्तो पृष्ठभूमिमा हाम्रा अनुभवहरू, चुनौतीहरू र अबको बाटोको बारेमा छलफल केन्द्रित गरिरहँदा निश्चित विषयमा हामी केन्द्रित हुनुपर्छ भन्ने हामीलाई लागेको छ। हामीले मौलिक हक सम्बन्धी धेरै राम्रो व्यवस्था गऱ्यौँ संविधानमा, तर गरिएको व्यवस्था अनुरूप कतिपय प्रावधानहरू संविधानको मर्म अनुसार प्रभावकारी कार्यान्वयन हुन सकिरहेका छैनन्। मौलिक हकको व्यावहारिक र प्रभावकारी कार्यान्वयनका लागि विस्तृत बहस आवश्यक छ कि भन्ने हामीलाई लागिरहेको छ। राज्यको निर्देशक सिद्धान्त, नीति तथा दायित्व केवल लेख्नका लागि मात्र होइन भन्ने निष्कर्षका साथ हामीले यसको कार्यान्वयनका सम्बन्धमा सरकारले वर्षेनी राष्ट्रपति समक्ष प्रतिवेदन पेश गर्ने, उक्त प्रतिवेदन संसदमा प्रस्तुत हुने र संसदले समिति नै बनाएर त्यसको कार्यान्वयन स्थितिको अनुगमन गर्ने व्यवस्था गरेका छौँ, तर त्यसको प्रभावकारिताको बारेमा थप छलफल गर्नुपर्ने देखिन्छ। राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड सम्बन्धी संवैधानिक व्यवस्थामा पनि केही अस्पष्टता छन् भन्ने विषयहरू अहिले उठ्न थालेका छन्। यस विषयले सङ्घ र प्रदेशका बीचमा केही विवाद पनि देखा परेको स्थिति छ। राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड सम्बन्धी विषयलाई कसरी प्रश्न पार्न सकिन्छ, कार्यान्वयन हुन बाँकी विषयलाई कसरी छिटो कार्यान्वयन गर्न सकिन्छ, त्यस विषयमा पनि बृहद छलफलको आवश्यकता छ भन्ने हामीलाई लाग्दछ। हाम्रा प्रदेशहरू प्रशासनिक दक्षता र प्रभावकारितामा केन्द्रित हुन आवश्यक छ। यदि अहिलेको राज्य संरचना खर्चिलो र प्रभावहीन भइरहेको हो भन्ने त्यो निष्कर्षमा हामी पुग्छौँ भने यी संरचनाहरूलाई थप प्रभावकारी बनाउने बाटोमा छलफल हुनु आवश्यक छ। प्रदेशहरू बढी भएका हुन् भने यसको सङ्ख्या केही कटौती पो गर्नुपर्ने हो कि, 3वटा प्रदेश र राजधानी स्वायत्त प्रदेशका रूपमा प्रभावकारी हुन्थ्यो कि भन्ने जस्ता विषयहरू जनस्तरबाट उठिरहेका छन्। पालिकाहरूको सङ्ख्याकै बारेमा पनि बहस गर्नु सान्दर्भिक हुन्छ भन्ने हामीलाई लाग्छ। प्रदेशहरूमा पनि स्थानीय तहकै मोडलमा निर्वाचनमा जाँदा स्थायित्व आउने सम्भावना छ भन्ने त्यतातिर किन बहस नगर्ने हामीलाई लागिरहेको कुरा यो हो। उपराष्ट्रपति नै राष्ट्रिय सभाको अध्यक्ष रहने व्यवस्था रहनुपर्छ भन्ने धारणाहरू पनि आइरहेका छन्। यसमा पनि छलफल गर्नु सान्दर्भिक हुन्छ भन्ने हामी ठान्छौँ। सङ्घीय व्यवस्थापिका होस् वा प्रदेश सभा होस्, कसैको पनि बहुमत हुन नसक्ने निर्वाचन प्रणालीले अस्थिरता सिर्जना भएको देखिन्छ। एकातर्फ समावेशिताको सिद्धान्तलाई हामी त्याग्न सक्दैनौँ भने अर्कोतर्फ गठबन्धनको सिद्धान्तप्रति प्रतिबद्ध रहने स्वस्थ अभ्यास र संस्कार पनि हामीले विकास नगरिसकेको अवस्थामा राजनीतिक स्थिरता कसरी सिर्जना गर्न सकिन्छ? आजको जल्दो बल्दो प्रश्न यो हो। मेरो आग्रह छ, यस विषयमा पनि गम्भीर र खुलस्त छलफल गरौँ। यसमा कुनै पूर्व मान्यतामा अडिरहने वा आग्रह पालिराख्नु सान्दर्भिक देखिँदैन। राष्ट्रिय र क्षेत्रीय पार्टीका सम्बन्धमा स्पष्ट प्रष्ट व्यवस्था हुन सक्यो भने पनि केही हदसम्म राजनीतिक स्थायित्व आउन सक्छ कि भन्ने तर्कहरू पनि अहिले उठ्ने गरेका छन्।
त्यसमा पनि बहस र अध्ययन आवश्यक छ जस्तो लागिरहेको छ। नेपाल बार एसोसिएसन जस्ता पेसागत सङ्गठनहरूले सर्वसम्मतिबाट न्यायपालिकाको पुनर्संरचना गर्नुपर्छ भन्ने राय दिइरहेको अवस्थामा न्यायपालिकाको पुनर्संरचना कसरी हुन सक्छ? न्यायाधीशको संसदीय सुनवाई सम्बन्धमा पनि प्रश्नहरू उठिरहेका छन्। न्याय परिषदको गठनमा पनि गम्भीर प्रश्न उठेको पाइन्छ। यी पनि बहसका विषय बन्न सक्छन्। संवैधानिक अङ्गहरूको काम, कर्तव्य र अधिकार तथा सर्वोपरि रूपमा तिनको प्रभावकारिताका विषयमा पनि थप छलफलको खाँचो महसुस हुन थालेको छ। सङ्घ, प्रदेश र स्थानीय तहबीचको अन्तर्सम्बन्ध तथा साझा सूचीको कार्यान्वयनमा केही समस्याहरू देखिएका छन्। यसमा पनि छलफलको आवश्यकता छ। यी र यस्ता विषयहरूमा यहाँ उपस्थित राजनीतिक दलका नेतृत्वमा रहनुभएका साथीहरू, संविधानविद, कानुनका ज्ञाता, राजनीतिक विश्लेषक एवं अन्य विज्ञहरूबाट खुला छलफल होस् भन्ने म आग्रह गर्दछु। प्रमुख राजनीतिक दलहरूले समेत यस विषयमा औपचारिक रूपले नै आफूलाई खुला गरिसकेको परिप्रेक्ष्यमा त झन् यो विषय ज्वलन्त बनेको छ। हामी सबैलाई थाहा छ, वादे वादे जायते तत्त्वबोध भने झैँ यस्ता विषयले हामीलाई सही निष्कर्षमा पुग्न, दलहरूबीच साझा धारणा निर्माण गर्न र असल राजनीतिक संस्कार बसाल्न मद्दत गर्छ भन्ने हामी ठान्दछौँ। पुनः एकपटक यहाँहरूलाई म हार्दिक स्वागत गर्दै छलफलमा सृजनात्मक ढङ्गले सहभागिताको लागि विनम्र अनुरोध गर्दछु। पुनः हार्दिक स्वागत गर्दै आफ्नो स्वागत मन्तव्य यहीँ अन्त गर्छु। धन्यवाद।